शान्ति प्रक्रियाको विषय चाहिँ यद्यपि हाम्रो विषय हो, सार्वभौम नेपालको हाम्रो सीमाभित्रको विषय हो, तर हामीले चाहे पनि नचाहे पनि, हामीले मन पराए पनि मन नपराए पनि यो विषयहरू केवल हाम्रा मात्र विषयहरू होइनन्। यो कतिपय अन्तर्राष्ट्रिय कानुनसँग जोडिएका विषयहरू पनि छन्। त्यस कारणले गर्दा हामीले टुङ्ग्याउँदै गर्दाखेरि हामीलाई ठिक लागेर मात्र हुँदैन, संसारमा जुन मान्यताहरूमा हामी विश्वास गर्छौँ त्यसको कसीमा यो ठिक देखिन्छ कि देखिँदैन भन्ने कुरातर्फ पनि हामीले ध्यान दिनुपर्नेछ, हामीले टुङ्ग्याउनु पर्नेछ। हामी सबै मिलेर एक ठाउँ उभिएर यसमा काम गर्नुपर्नेछ। यो पक्ष त्यो पक्ष नभनिकन म त नेकपा एमालेलाई पनि आग्रह गर्छु, यो बेलामा हामी त्यो त्यो नभनिकन कङ्ग्रेस, एमाले, माओवादी सबै हामी एक ठाउँमा आएर यो विषयलाई हामीले टुङ्ग्याउनु पर्नेछ। र हामीले केन्द्रमा चाहिँ द्वन्द्वबाट पीडित भएकाहरू जसले आफ्नो परिवारजन गुमाएका छन् उनीहरूको भावनालाई सम्मान गर्ने गरिकन, सम्बोधन गर्ने गरिकन, उनीहरूले पनि यसलाई मान्ने गरिकन यसलाई हामीले टुङ्ग्याउनु पर्नेछ। र हामीले टुङ्ग्याएको कुरा अन्तर्राष्ट्रिय समुदायको अगाडि हामी सबैले एक ठाउँ उभिएर यो मान्यताका आधारमा हामीले यसलाई टुङ्ग्याएका छौँ भनेर भन्नुपर्छ। सङ्क्रमणकालीन न्यायको विषय टुङ्ग्याउँदै गर्दाखेरि मात्रै हामीले गिरिजाप्रसाद कोइरालाले सुरु गर्नुभएको शान्ति प्रक्रियाको विषयलाई टुङ्ग्याएका हुन्छौँ। घडीको सुई चल्न सुरु भएको छ, अब हिसाब किताब जनताले राख्छ, नागरिकले राख्छ। त्यो हिसाब किताबमा हामी खरो उत्रन सक्यौँ। पास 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 भन्दै नागरिकले हिसाब किताब पास पास भन्दै गयो। 10बाट निराश भएको मान्छेको सङ्ख्या घटाउँदै 9 8 7 6 बनाउँदै बनाउँदै ल्याउन सक्यो। दिन प्रतिदिन हुँदै गयो, हामी सफल भयौँ। 60 सालमा गिरिजाप्रसाद कोइरालाले हामीलाई आन्दोलन होम्दै गर्दा यस्तो दिन आउँछ भनेर हामीले भनेको वा हामीले त्यसलाई बतायौँ, त्यो बाटोतिर गयो। तर सबै कुरा भयो, तर सबै तन्नेहरूले यो ठाउँ छोड्नुपर्छ, देश छोड्नुपर्छ भन्ने अवस्था चाहिँ बदल्न सकेनौँ भने हामी असफल भयौँ।